नमस्ते, म कमाल लामा। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को विज्ञान विषय अन्तर्गत the moon and its motion भन्ने टपिकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी the moon and its motion, चन्द्रमा र चन्द्रमाको गतिको बारेमा पढ्न अध्ययन गर्न गइरहेका छौँ। र सुरुमा the moon is the natural satellite of the earth. चन्द्रमा चाहिँ पृथ्वीको एकमात्र उपग्रह हो। ओके, अनि it revolves around the earth. Okay, चन्द्रमा चाहिँ पृथ्वीको वरिपरि घुम्ने गर्दछ र चन्द्रमामा चाहिँ आफ्नो आफ्नै लाइट चाहिँ हुँदैन र चन्द्रमाले चाहिँ लाइट चाहिँ सनबाट रिफ्लेक्ट गरेको हुन्छ र सनबाट लिक हुन्छ र जुन चाहिँ हामीले चन्द्रमा देखिन्छ त्यो चाहिँ हामीले सूर्यको कारणले देखिन्छ। सो सूर्यको चाहिँ चन्द्रमाको चाहिँ आफ्नै लाइट चाहिँ हुँदैन र चन्द्रमाले चाहिँ सूर्यबाट लाइट गेन गर्छ र त्यो गेन गरेको लाइटले गर्दाखेरि चाहिँ चन्द्रमा चाहिँ हाम्रो आँखाले भिजुअलाइज गर्न सकिन्छ। Okay, the moon changes shapes daily in which is called phases of moon. So चन्द्रमाले चाहिँ दिनौँ दिन चाहिँ चन्द्रमाको आकार चाहिँ परिवर्तन गरिरहेको हुन्छ र जसलाई चाहिँ हामी फेजेस अफ मुन भनिन्छ, यानि कि चन्द्रमाको अवस्था। So change in the appearance of a moon leads to the phases like new moon, waxing crescents, first quarters, waxing gibbous, waning gibbous, third quarter र वाइनिङ क्रिसेन्ट र फेरि न्यू मुन। भन्नुको मतलब के छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ जब चन्द्रमाले आफ्नो आकार चेन्ज गरिन्छ, सबभन्दा सुरुमा चाहिँ हामीले चन्द्रमाको फर्स्ट फेज चाहिँ न्यू मुन भनेर चिनिन्छ, न्यू मुन भनिन्छ। र न्यू मुनको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमालाई चाहिँ हामीले पृथ्वीको सतहबाट चाहिँ देख्न सकिँदैन। यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमा चाहिँ पृथ्वी र सूर्यको बिचमा रहनेछ र जसले गर्दाखेरि चन्द्रमाले चाहिँ पृथ्वीको सूर्यको रेजहरूलाई चाहिँ सूर्यको लाइटलाई चाहिँ आफूले एक साइडपट्टि चाहिँ आफूले रिफ्लेक्ट गरेको हुन्छ भने अर्को साइड चाहिँ डार्क साइड चाहिँ पृथ्वीपट्टितिर फेस गरेको हुन्छ। सो डार्क साइड पृथ्वीतिर फेस गर्दाखेरि चाहिँ हामीले चन्द्रमालाई देखिन्छ, जुनलाई चाहिँ हामीले न्यू मुन भनिन्छ र यसलाई चाहिँ नेपालीमा औँसी पनि भनिन्छ। यो कन्डिसनमा चाहिँ चन्द्रमालाई चाहिँ हामीले पुरै रूपमा देख्न सकिँदैन। ओके, त्यहाँदेखि आफ्टर त्यसपछि बिस्तारै चन्द्रमा फेरि आफ्नो पृथ्वीको वरिपरि घुम्ने क्रममा बिस्तारै बढ्दै जाने, बिस्तारै बिस्तारै घुम्दै जाने क्रममा सेकेन्ड कन्डिसनमा चाहिँ के हो, सेकेन्ड फेजेसमा चाहिँ के हुन्छ भन्दाखेरि वाक्सिङ क्रिसेन्ट, जुन चाहिँ नेपालीमा शुक्ल प्रतिपदा भन्छ। शुक्ल प्रतिपदामा चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै चन्द्रमाको आकार चाहिँ हामीले बिस्तारै देख्न सकिन्छ र अघिको न्यू मुनमा चाहिँ हामीले चन्द्रमालाई टोटल्ली नदेख्ने अवस्थामा हुन्छ भने अब चाहिँ वाक्सिङ क्रिसेन्टमा चाहिँ चन्द्रमाको आकार चाहिँ बिस्तारै इन्क्रिज भएर सन रेज चाहिँ चन्द्रमा घुमेर चाहिँ सन रेज चाहिँ जसरी अलिकति साइडमा रिफ्लेक्ट भएर चाहिँ जुन चाहिँ पृथ्वीबाट देखिन्छ र जुन चाहिँ अलिकति इन्क्रिज भएको देखिन्छ र यसलाई चाहिँ हामीले वाक्सिङ क्रिसेन्ट भनिन्छ र जसलाई चाहिँ शुक्ल प्रतिपदा भनिन्छ। त्यसपछि बिस्तारै इन्क्रिज हुँदै जाने क्रममा चाहिँ फेरि फर्स्ट क्वार्टरमा पुग्छौँ। फर्स्ट क्वार्टरमा चाहिँ हामी के हुन सकिन्छ भन्दाखेरि चन्द्रमालाई चाहिँ ठ्याक्कै आधी, चन्द्रमाको चाहिँ ठ्याक्कै आधी रूप देख्न सकिन्छ, आधी भाग देख्न सकिन्छ। भन्नुको मतलब नेपालीमा चाहिँ यो कन्डिसनलाई चाहिँ नेपालीमा हामीले शुक्ल पक्ष भन्न सकिन्छ। यो शुक्ल पक्षमा चाहिँ चन्द्रमा औँसीबाट वाक्सिङ क्रिसेन्ट हुँदै शुक्ल प्रतिपदा हुँदै फर्स्ट क्वार्टरमा आइपुग्दाखेरि चाहिँ चन्द्रमा चाहिँ आधी आधी भाग देखिन्छ र यसलाई चाहिँ हामीले नेपालीमा शुक्ल पक्ष पनि भनिन्छ। र बिस्तारै फेरि चन्द्रमा घुम्ने क्रममा चाहिँ वाक्सिङ गिबस यानि कि शुक्ल चतुर्दशी, यो कन्डिसनमा चाहिँ चन्द्रमा आधीभन्दा अलिकति बेसी देखिन्छ। आधीभन्दा पनि बेसी हुन्छ, third part, 1/3 part भनेपछि 70% चन्द्रमा चाहिँ हामीले देखिन्छ। भनौँ मतलब अघि चाहिँ फर्स्ट क्वार्टरमा आइपुग्दाखेरि चाहिँ हामीले चन्द्रमालाई ठ्याक्कै आधी रूपमा देखिन्थ्यो भने अब वाक्सिङ गिबसमा आइपुग्दाखेरि चाहिँ चन्द्रमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अझै आधीभन्दा आधी भागभन्दा अझै बेसी देखिँदो रहेछ र चन्द्रमाको आकार चाहिँ अझै ठुलो रहने रहेछ, ठुलो रहन्छ। यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि वाक्सिङ भनेको कन्डिसन चाहिँ के हो भन्दाखेरि वाक्सिङ भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि वाक्सिङ कन्डिसनमा चाहिँ चन्द्रमाको आकारहरू चाहिँ बढ्ने रहेछ। चन्द्रमाको आकारहरू चाहिँ बिस्तारै सानो भएर बिस्तारै बढ्दै जाने रहेछ र यसरी वाक्सिङ गिबसपछि चाहिँ हामी फेरि चन्द्रमा घुम्ने क्रममा चन्द्रमा फेरि कहाँ आइपुग्छ? फुल मुन, जसलाई चाहिँ हामीले पूर्णिमा भनिन्छ। र पूर्णिमा जुन कन्डिसनमा चाहिँ चन्द्रमा चाहिँ हामीले फुल टोटल्ली देख्न सकिन्छ।
फुल मुन भन्छ। र यो फुल मुन कन्डिसनमा चाहिँ चन्द्रमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले टोटल्ली चन्द्रमा चाहिँ एकदमै गोलो आकारमा देख्न सकिन्छ र चन्द्रमा यो कन्डिसनमा चाहिँ चन्द्रमाको सबभन्दा ठुलो आकार चाहिँ हामीले चन्द्रमालाई देख्न सकिन्छ, जुन चाहिँ चन्द्रमा चाहिँ सर्कल सेपमा हुन्छ अथवा गोलो आकारमा हुन्छ। र यो कन्डिसन चाहिँ न्यु मुनदेखि फुल मुनसम्म भाग, न्यु मुनदेखि फुल मुनसम्मको कन्डिसन चाहिँ जम्मा जम्मी 15 दिनभित्र हुन्छ। 15 दिनभित्रमा चाहिँ हामी न्यु मुनदेखि फुल मुनसम्म पुग्ने रहेछ। त्यसपछि बिस्तारै चन्द्रमा फेरि घुम्ने क्रममा चाहिँ अर्थको वरिपरि घुम्ने, पृथ्वीको वरिपरि घुम्ने क्रममा चाहिँ बिस्तारै फुल मुनबाट चन्द्रमाको आकार चाहिँ बिस्तारै घट्दै जानेछ। यो कन्डिसनलाई चाहिँ चन्द्रमाको आकार घट्ने कन्डिसनलाई चाहिँ हामीले वाइनिङ भन्छ। र यो फर्स्ट कन्डिसनलाई चाहिँ चन्द्रमाको आकारमा परिवर्तन आउने, आकार घट्ने फर्स्ट कन्डिसनलाई चाहिँ हामीले, फर्स्ट फेजलाई चाहिँ हामीले वाइनिङ गिबस भन्छ, जसलाई चाहिँ नेपालीमा कृष्ण प्रतिपदा भन्छ। कृष्ण प्रतिपदामा चाहिँ फुल मुनबाट चन्द्रमा चाहिँ बिस्तारै घुम्ने क्रममा अझै आफ्नो सेप चाहिँ बिस्तारै सानो हुँदै जान्छ र यो कन्डिसनमा चाहिँ चन्द्रमालाई फेरि पनि हामीले आधीभन्दा बेसी र फुलभन्दा कम देखिन्छ भन्नुको मतलब 70% चाहिँ हामीले चन्द्रमा देखिन्छ। यो कन्डिसनलाई चाहिँ कृष्ण प्रतिपदा पनि भनिन्छ। हो, त्यसै गरी फेरि चन्द्रमा घुम्ने क्रममा चाहिँ हामी फेरि थर्ड क्वार्टरमा आइपुग्छ। थर्ड क्वार्टरमा आइपुग्दाखेरि चाहिँ फेरि पनि चन्द्रमा अघिको जस्तै फर्स्ट क्वार्टरमा जस्तै चन्द्रमा चाहिँ हामीले आधी रूपमा देख्न सकिन्छौँ। So we can see the Chandra moon in half portions. So half पोर्सनमा चाहिँ हामीले चन्द्रमालाई देख्न सकिन्छ, जसलाई चाहिँ हामीले नेपालीमा कृष्ण पक्ष भन्छौँ है, कृष्ण पक्ष। अघिको हामी फर्स्ट क्वार्टरलाई चाहिँ हामीले शुक्ल पक्ष भन्थ्यौँ भने अब यो थर्ड क्वार्टरलाई चाहिँ हामीले कृष्ण पक्ष भन्छ, कृष्ण पक्ष। यो थर्ड क्वार्टरमा चाहिँ हामी चन्द्रमाको आकार चाहिँ बिस्तारै बिस्तारै घट्दै गएको छ। बिस्तारै फेरि चन्द्रमा पृथ्वीको वरिपरि घुम्ने क्रममा वाइनिङ क्रिसेन्टको फेजेस आउँछ र वाइनिङ क्रिसेन्टको फेजेसमा चाहिँ चन्द्रमा चाहिँ आधीभन्दा अझै कम हुन्छ, अझै सानो देखिन्छ, जसलाई चाहिँ हामीले वाइनिङ क्रिसेन्ट भन्छ। यो वाइनिङ क्रिसेन्ट भनेको चाहिँ चन्द्रमाको आकार घटिरहेछ र आधीभन्दा बेसी घटेको अवस्थालाई चाहिँ चन्द्रमाको कन्डिसनलाई चाहिँ वाइनिङ क्रिसेन्ट भन्छ र यसलाई चाहिँ नेपालीमा कृष्ण चतुर्दशी भनिन्छ। ओके, कृष्ण चतुर्दशी। अनि यो कन्डिसनमा चाहिँ हामीले बिस्तारै थर्ड क्वार्टरबाट वाइनिङ क्रिसेन्टमा जाँदाखेरि चन्द्रमा अझ घटिन्छ। त्यसपछि यो कृष्ण चतुर्दशी अथवा वाइनिङ क्रिसेन्टपछि फेरि चन्द्रमा मुभ हुने कन्डिसनमा चाहिँ फेरि हामी न्यु मुनमा आइपुग्छौँ। यसरी हरेक 15-15 दिनमा चाहिँ हामी न्यु मुन र फुल मुनको फेजेस देख्न सकिन्छ। 15 दिनमा न्यु मुनदेखि फुल मुनसम्म जाने, न्यु मुनदेखि औँसीदेखि पूर्णिमासम्म आइपुग्दा चाहिँ 15 दिन हुन्छ। फेरि पूर्णिमादेखि औँसीसम्म जाँदाखेरि ठ्याक्कै 15 दिन हुन्छ। भनेपछि यो होल टोटल प्रोसेस चाहिँ हामी जम्मा जम्मी एक महिना अथवा 29.5 डेजमा हुन्छ र यसलाई चाहिँ हामीले 15 डेज 15 डेज भन्छौँ। 15 डेज 15 डेजमा चाहिँ चन्द्रमा 15 डेज 15 डेजमा चाहिँ हामीले 15-15 दिनमा चाहिँ कहिले फुल मुन र कहिले न्यु मुन देखिरहेको हुन्छ र यो कन्डिसनलाई चाहिँ हामीले फेजेस अफ मुन पनि भनिन्छ है। So phases of moon. So first of all phases of moon भनेको चाहिँ के हो भन्दाखेरि फेजेस अफ मुन्स भनेको चाहिँ the phases of moons are due to the different appearance of moon in every night. So यो चाहिँ फेजेस अफ मुन चाहिँ के हो भन्दाखेरि वास्तवमा नि दैनिकी रूपमा एभ्री नाइट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मुनको चाहिँ सेपहरूमा चेन्जेस आउँछ। यो चेन्जेसहरूलाई नै राम्रोसँग स्टडी गर्ने हो भने चाहिँ फेजेस अफ मुन भनिन्छ। सो अब फर्स्टमा हेरौँ है। सो फर्स्टमा चाहिँ हाम्रो न्यु मुन छ। न्यु मुनको कन्डिसन चाहिँ कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि नि साथी नानीहरू, यो कन्डिसनमा चाहिँ हाम्रो बिचमा चाहिँ कुना कुनामा सबभन्दा सुरुमा यो कुनामा चाहिँ हेर्नुहोस् त, यो कुनामा मैले यो कर्सरले यो यसरी क्लिक गरिरहेको छु, यो कुनामा चाहिँ हाम्रो सन छ। सो त्यसको बिचमा चाहिँ मुन छ र मुनको साइडमा चाहिँ हाम्रो के छ, अर्थ छ। भनेपछि न्यु मुनको कन्डिसनमा चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि मुन चाहिँ सन र अर्थको बिचमा हुने रहेछ। सो त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मुनले चाहिँ पुरै सनको रेजलाई चाहिँ ब्लक गर्ने रहेछ। ब्लक गरिसकेपछि चाहिँ हामीले अर्थमा चाहिँ मुनलाई पुरा नदेखिने रहेछ। भनेपछि यो बेलालाई चाहिँ हामीले न्यु मुन भनिन्छ है। यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि जब यो मुन चाहिँ सन र पृथ्वीको बिचमा रहन्छ तब यो मुनले चाहिँ सबै सनको सबै रेजलाई चाहिँ ब्लक गरेर चाहिँ आफू चाहिँ के हुन्छ, अँध्यारो जस्तो देखिन्छ। अनि यो हामीले चाहिँ अर्थबाट अब्जर्भ गर्दाखेरि चाहिँ मुनलाई देखिँदैन। भन्नुको मतलब यो दिनलाई चाहिँ हामीले नेपालीमा औँसी भनिन्छ। औँसीको दिनमा चाहिँ हामीले चन्द्रमालाई देखिँदैन। यो कन्डिसनलाई चाहिँ हामीले इङ्ग्लिसमा न्यु मुन भनिन्छ। सो यो कन्डिसनमा चाहिँ हाम्रो के हुने रहेछ भन्दाखेरि चाहिँ चन्द्रमा चाहिँ आफ्नो गतिको कारणले गर्दाखेरि चाहिँ चन्द्रमा चाहिँ ठ्याक्कै पृथ्वी र सूर्यको बिचमा रहने रहेछ। त्यसपछि चाहिँ बिस्तारै चाहिँ हाम्रो मुनको मुभमेन्ट हुन्छ। मुभमेन्ट भनेको मुन मुनको चाहिँ आफ्नै, चन्द्रमाको चाहिँ आफ्नै के हुन्छ, गति हुन्छ। बिस्तारै गति घुम्दै जाँदाखेरि चाहिँ एभ्री नाइट चाहिँ चेन्जेस हुन्छ, मुनको सेप चेन्जेस हुन्छ। बिस्तारै सेकेन्ड स्टेपमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बिचबाट बिस्तारै बिस्तारै चाहिँ अघि बढ्न थाल्छ। अघि बढ्दाखेरि अलिकति साइडमा आइपुग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चन्द्रमाको केही भागमा चाहिँ के पर्छ, सूर्यको किरणहरू पर्छ, भनेको सूर्यको रेजहरू पर्छ। त्यो कारणले गर्दाखेरि चन्द्रको केही पार्ट चाहिँ हामीले हाम्रो पृथ्वीबाट देख्न सकिन्छ। हो, त्यो बेलाको कन्डिसनलाई चाहिँ हामीले के भन्दो रहेछ भन्दाखेरि वाक्सिङ क्रिसेन्ट भन्दो रहेछ। सो यो पछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो साइज अफ मुन चाहिँ बिस्तारै इन्क्रिज हुँदै जान्छ। सो औँसी पछि चाहिँ साइज अफ मुन बिस्तारै इन्क्रिज भएको कन्डिसनलाई चाहिँ बिस्तारै इन्क्रिज हुन्छ। जब त्यो इन्क्रिज हुँदाखेरि चाहिँ फर्स्ट कन्डिसन चाहिँ के आउनेछ हाम्रो वाक्सिङ क्रिसेन्ट, जुन चाहिँ के भन्दो रहेछ नेपालीमा भन्दाखेरि शुक्ल प्रतिपदा। सो हाम्रो यो न्यू मुनको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बिचमा आउने हुन्छ र यो बेला चाहिँ चन्द्रमाले चाहिँ आफ्नो सूर्य डार्क पार्ट चाहिँ आफ्नो अँध्यारो पार्ट चाहिँ पृथ्वीतिर फेस गरेको हुन्छ। यो बेला चाहिँ हामीले चन्द्रमालाई देख्न सकिँदैन। सो यो बेलाको कन्डिसनलाई चाहिँ हामीले औँसी पनि भनिन्छ। औँसीको बेलामा चाहिँ हामीले चन्द्रमालाई पुरा रूपमा देखिँदैन। सो बिस्तारै चन्द्रमा चाहिँ फेरि इन्क्रिज, बिस्तारै चन्द्रमा चाहिँ आफ्नै वेमा हिँड्ने क्रममा चाहिँ रिभल्भ हुने क्रममा चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ फेरि चन्द्रमाको केही भागमा चाहिँ हामीले के गर्न सकिन्छ, मुनको चाहिँ केही भागमा चाहिँ हामीले लाइट देख्न सकिन्छ। जुन चाहिँ के हो, मुन फेरि बिस्तारै इन्क्रिज हुँदै गएको छ। यो फर्स्ट इन्क्रिजिङ अफ मुनको पोइन्टलाई चाहिँ हामीले के भन्दो रहेछ भन्दा वाक्सिङ क्रिसेन्ट भन्दो रहेछ। सो वाक्सिङ क्रिसेन्टलाई चाहिँ हामीले नेपालीमा शुक्ल प्रतिपदा पनि भन्दो रहेछ। सो त्यसपछि बिस्तारै यहाँबाट चाहिँ चन्द्रमा फेरि यता जाँदो रहेछ। यता जाँदाखेरि चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि फर्स्ट क्वार्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमाको आधी भाग चाहिँ हामीले पुरा देखिन्छ। हामीले पृथ्वीबाट भिजुअलाइज गर्ने बेलामा चाहिँ चन्द्रमाको आधी भाग देखिन्छ। यो कन्डिसनलाई चाहिँ हामीले के भन्दो रहेछ, फर्स्ट क्वार्टर। सो वाक्सिङ भनेको चाहिँ के हो भन्दाखेरि चन्द्रमाको आकार चाहिँ, चन्द्रमाको सेप चाहिँ के हो, बिस्तारै इन्क्रिज भइरहेछ। सो औँसी भनेको चन्द्रमा थिँदै थिएन। सो चन्द्रमा पुरै रूपमा डार्क देखाएको थियो, चन्द्रमा थिएन थियो, पुरै डार्क सनलाइटले पुरै छेकेर चाहिँ डार्क कन्डिसन थियो। अब बिस्तारै चाहिँ वाक्सिङ कन्डिसनमा चाहिँ के आयो भन्दाखेरि चन्द्रमाको आकारहरू बिस्तारै इन्क्रिज हुँदै गयो। इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो फर्स्ट क्वार्टरमा चाहिँ के हुनेछ भन्दाखेरि ठ्याक्कै चन्द्रमाको चाहिँ ठ्याक्कै आधी रूप देखिने रहेछ, आधी पार्ट देखिने रहेछ। यो कन्डिसनलाई चाहिँ हामीले फर्स्ट क्वार्टर भन्दो रहेछ। त्यसपछि फेरि पनि चन्द्रमा फेरि पनि अझै मुभ हुँदाखेरि चाहिँ अझै आफ्नो अर्बाइटलमा हिँड्दाखेरि चाहिँ चन्द्रमाको अझै मोर पार्टलाई चाहिँ हामीले देख्न सक्दो रहेछ, अझै मोर पार्टलाई देख्न सक्दो रहेछ। यो पार्टलाई चाहिँ वाक्सिङ गिबस भन्दो रहेछ, वाक्सिङ गिबस। अनि यसलाई चाहिँ हामीले नेपालीमा शुक्ल चतुर्दशी भनिन्छ। सो यसरी यो फर्स्ट क्वार्टरमा हुँदाखेरि चाहिँ हामीले चन्द्रमालाई आधी रूपमा देखिन्थ्यो। त्यसपछि हामी वाक्सिङ गिबसमा हुँदाखेरि चाहिँ चन्द्रमा अझै झन् ठुलो देखियो। त्यसपछि फाइनली हाम्रो के भयो भन्दाखेरि यो फुल मुन कन्डिसनमा पुग्यो। यो कन्डिसनमा चाहिँ हामीले चन्द्रमालाई पुरा चन्द्रमाको फुल रूप एकदमै सर्कल रूपमा देख्न सकिन्छ। सो यसलाई चाहिँ नेपालीमा पूर्णिमा पनि भनिन्छ। र यो न्यू मुनदेखि फुल मुनसम्मको ड्युरेसन चाहिँ हाम्रो 15 डेज हुनेछ। एभ्री 15 डेजमा चाहिँ हाम्रो के हुनेछ, न्यू मुनदेखि फुल मुन देखिने रहेछ। त्यसपछि फुल मुन पछि चाहिँ अब बिस्तारै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चन्द्रमाको साइज चाहिँ बिस्तारै घट्दै जान्छ। बिस्तारै घट्ने क्रमलाई चाहिँ वाइनिङ भन्दो रहेछ, वाइनिङ। सो वाइनिङ गिबस जुन चाहिँ कृष्ण चतुर्दशी भनिन्छ। यो कन्डिसनमा चाहिँ हाम्रो बिस्तारै फुल मुनबाट चाहिँ चन्द्रमा बिस्तारै आफ्नै अर्बाइटलमा हिँडिरहँदाखेरि चन्द्रमाको साइज चाहिँ बिस्तारै डिक्रिज हुँदै गएको छ। त्यसपछि फेरि थर्ड क्वार्टरमा आइपुग्दाखेरि अघिको फर्स्ट क्वार्टर जस्तै हाम्रो के भयो, थर्ड क्वार्टरमा पनि हाम्रो चन्द्रमाको ठ्याक्कै आधी भाग देखिने रहेछ। त्यसपछि फेरि थर्ड क्वार्टरबाट मुनि वाइनिङ कन्डिसनमा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चन्द्रमा झन् डिक्रिज भएको देखियो। सो यो कन्डिसनमा, यो वाइनिङ कन्डिसनमा चाहिँ के भयो, यो चाहिँ डिक्रिज भएको देखियो, चन्द्रमा अझै पनि डिक्रिज भएको देखियो। त्यसपछि फेरि अझ मुनि आउँदाखेरि चाहिँ हाम्रो के भयो, फेरि पनि चन्द्रमा चाहिँ न्यू मुनको पोजिसनमा आयो। यसरी 15 15 डेजमा चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि औँसी पूर्णे औँसी पूर्णे भइरहँदो रहेछ। यसलाई चाहिँ हामीले फेज अफ मुन भनिन्छ। फेरि पनि म हजुरहरूलाई भन्न चाहेँ, ओके, हाम्रो चन्द्रमाको फेजेस अफ मुन चाहिँ हामीले सुरुमा स्टार्ट गर्ने बेलामा चाहिँ न्यू मुनबाट स्टार्ट हुन्छ। न्यू मुनको कन्डिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चन्द्रमा चाहिँ ठ्याक्कै न्यू मुनको कन्डिसनमा चाहिँ चन्द्रमा चाहिँ ठ्याक्कै पृथ्वी र सूर्यको बिचमा हुने रहेछ, जस कारणले गर्दाखेरि चाहिँ चन्द्रमाले आफ्नो डार्क साइड चाहिँ पृथ्वीतिर फेस गरिरहेछ। त्यो बेला चाहिँ हामीले चन्द्रमालाई भिजुअलाइज गर्न नसकिने रहेछ। त्यो कन्डिसनलाई चाहिँ हामीले नेपालीमा औँसी भनिरहेछ। बिस्तारै चन्द्रमाको चाहिँ अब मुभमेन्ट भएपछि चाहिँ बिस्तारै चन्द्रमाको साइज चाहिँ इन्क्रिज हुँदै गयो। बिस्तारै इन्क्रिज हुने साइजलाई चाहिँ वाक्सिङ क्रिसेन्ट भन्दो रहेछ, जुन चाहिँ शुक्ल प्रतिपदा भन्दो रहेछ, प्रतिपदा भन्दो रहेछ। यो पछि फेरि बिस्तारै चन्द्रमा इन्क्रिज हुँदै जाँदाखेरि, बिस्तारै चन्द्रमा मुभ हुँदै जाँदाखेरि चाहिँ सो यो कन्डिसनमा फर्स्ट क्वार्टरमा कन्डिसनमा आइपुग्दाखेरि चाहिँ चन्द्रमाको चाहिँ आधी पार्ट चाहिँ हामीले पृथ्वीबाट देख्न सकिने रहेछ। त्यसपछि बिस्तारै फेरि चन्द्रमाले आफ्नै अर्बाइटलमा हिँडिरहँदाखेरि फेरि चन्द्रमाको चाहिँ हामीले आधीभन्दा बेसी पार्ट चाहिँ देखिने रहेछ, जसलाई चाहिँ हामीले वाक्सिङ गिब्लस अथवा शुक्ल चतुर्दशी भन्दो रहेछ, भनिन्छ, शुक्ल चतुर्दशी भनिन्छ। त्यसपछि फेरि चन्द्रमा फेरि मुभमेन्ट भएर चाहिँ आफ्टर 15 डेज चाहिँ हामी यहाँनिर पुग्छौँ, फुल मुनमा पुग्छौँ। फुल मुनमा पुग्ने बेलामा यो बेलामा चाहिँ हामीले चन्द्रमालाई पुरा रूप देखिन्छ। भनेपछि यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पृथ्वी चाहिँ चन्द्रमा र सूर्यको बिचमा हुनेछ। सो सूर्यको बिचमा चाहिँ चन्द्रमा हुनेछ, सूर्य र चन्द्रमाको बिचमा चाहिँ हाम्रो पृथ्वी हुनेछ। अगाडि न्यू मुनमा चाहिँ के थियो भन्दाखेरि हाम्रो चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बिचमा थियो भने अब न्यू मुनको केसमा चाहिँ के भयो भन्दाखेरि नि नानी बाबुहरू, सो अर्थ चाहिँ बिचमा आयो, त्यसपछि हाम्रो अर्थ चाहिँ बिचमा भयो, त्यसपछि सन र मुन चाहिँ साइड साइडमा भयो। यो कन्डिसनमा चाहिँ हामीले मुनलाई चाहिँ फुल देख्ने रहेछ। सो यो कन्डिसनलाई चाहिँ हामीले फुल मुन भन्दो रहेछ। फुल मुनलाई चाहिँ हामीले नेपालीमा पूर्णिमा पनि भनिन्छ। सो त्यसैपछि फेरि चन्द्रमा आफ्नै मुभमेन्टमा हिँडिरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि चन्द्रमाले आफ्नो साइज बिस्तारै डिक्रिज हुँदै गयो। सो डिक्रिज हुने कन्डिसनलाई चाहिँ हामीले वाइनिङ भन्दो रहेछ। सो चन्द्रमाको साइज डिक्रिज हुने कन्डिसनलाई चाहिँ हामीले वाइनिङ भन्दो रहेछ। सो वाइनिङ गिब्लस चाहिँ यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमा अघि फुल थियो, फुलबाट चाहिँ बिस्तारै अलिकति सानो भयो। सो यो कन्डिसनलाई चाहिँ हामीले वाइनिङ गिब्लस भन्दो रहेछ। यो चाहिँ कृष्ण चतुर्दशी भनिन्छ नेपालीमा। त्यसपछि फेरि चन्द्रमा आफ्नै गतिमा घुम्ने क्रममा, आफ्नै गतिमा मुभ हुने क्रममा थर्ड क्वार्टरमा आइपुग्यो। थर्ड क्वार्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमा फेरि आधी देखिन्छ। आधी चाहिँ हामी पृथ्वीबाट चाहिँ हामीले भिजुअलाइज गर्नु भने चन्द्रमाको सेप चाहिँ ठ्याक्कै आधी देखिन्छ। सो त्यसपछि फेरि चन्द्रमा आफ्नै अर्बाइटलमा हिँड्दाखेरि चाहिँ सो आफ्नो फेरि पनि साइज चाहिँ डिक्रिज भयो। डिक्रिज जसलाई चाहिँ वाइनिङ क्रिसेन्ट भन्छ, जुन चाहिँ हामीले अघि चाहिँ ठ्याक्कै हाफ थियो भने चाहिँ यो चाहिँ के भयो, हाफभन्दा नि अलिकति कम भयो। सो यो कन्डिसनलाई चाहिँ वाइनिङ क्रिसेन्ट भन्दो रहेछ। यसलाई चाहिँ हामीले नेपालीमा कृष्ण प्रतिपदा भन्छ। त्यसपछि फेरि चन्द्रमा पहिल्यैकै आफ्नै कन्डिसनमा न्यू मुनको कन्डिसनमा आइपुग्यो। फेरि चन्द्रमा चाहिँ घुमेर आफ्नै पहिलाकै पोजिसनमा न्यू मुनकै पोजिसनमा आइपुग्यो। चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बिचमा आइपुग्यो। यसरी चाहिँ यो चाहिँ एभ्री 15 डेज 15 डेजमा चाहिँ घुमिरहन्छ। सो एभ्री 15 डेज 15 डेजमा चाहिँ न्यू मुन र full moon every 15 days 15 डेजमा चाहिँ आइरहन्छ। यसरी चाहिँ फेजेस अफ मुनहरू चेन्जेस हुँदो रहेछ। यसरी चाहिँ मुनको सेपहरू चेन्जेस हुने रहेछ। यो मुनको सेपहरू चेन्जेस हुने कन्डिसनलाई नै हामीले फेजेस अफ मुन भनिन्छ। सो चन्द्रमा चाहिँ किन पृथ्वीको वरिपरि घुमिन्छ भन्दाखेरि सो पृथ्वीको उपग्रह चाहिँ चन्द्रमा हो। सो चन्द्रमाले चाहिँ आफ्नै अर्बाइटलमा पृथ्वीको वरिपरि घुम्ने गर्दछ अनि पृथ्वी चाहिँ आफ्नै अर्बाइटलमा सूर्यको वरिपरि घुम्ने गर्दछ। यसरी घुम्ने क्रममा चाहिँ चन्द्रमाले चाहिँ आफ्नो सेप र साइज चाहिँ चेन्जेस गरिरहेको हुन्छ। त्यो चेन्जेस गर्ने कन्डिसनमा चाहिँ डिफ्रेन्ट फेजेसहरू क्रिएट हुन्छ। यसलाई नै फेजेस अफ मुन भनिन्छ। जस्तो औँसीको बेलामा चाहिँ चन्द्रमा पुरै देखिँदैन, फुल मुनको बेलामा चाहिँ चन्द्रमा फुल देखिन्छ। जस्तो वाक्सिङ गिबस शुक्ल चतुर्दशीको बेलामा चाहिँ चन्द्रमा आधीभन्दा बेसी देखिन्छ। ठ्याक्कै फर्स्ट क्वार्टर र थर्ड क्वार्टरमा चाहिँ हामीले चन्द्रमालाई आधी आधी देख्न सकिन्छ। हो, यो कन्डिसनलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि फेजेस अफ मुन भनिन्छ। सो आजको होमवर्क चाहिँ हजुरहरूलाई what are the causes of phases of the moon, phases of moon हुनलाई चाहिँ के केले गर्दाखेरि चाहिँ फेजेस अफ मुन हुन्छ त्यसको बारेमा लेख्नुहोला। त्यसपछि what are waxing crescent and waning crescent, अघि मैले पनि भनेको थिएँ त्यो what are the waxing crescent र वाइनिङ क्रिसेन्टको बारेमा। So exactly what are the waxing crescent र वाइनिङ क्रिसेन्ट हजुरहरूलाई के लाग्छ त्यो लेख्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dewak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।